प्रसाद टूको डाइरेक्टर राइटर कोहीसँग पनि अब म फेरि कामै गर्दिनँ। प्रसाद टूले मलाई एकदमै ठुलो धोका दिएको छ। मैले चाहेको काम प्रसाद टूले गर्दाखेरि छोड्नु पर्यो। नमस्कार साथीहरू, यो सबै विपिन कार्कीले भनेको कुरा हो। आखिर के हो त कुरा, यो सबै म यो भिडियोमा भनेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरेर बेल आइकन पनि थिचिदिनु होला। ल भिडियो सुरु गरौँ होला है त। नमस्कार साथीहरू, विपिन कार्की नेपाली फिल्म इन्डस्ट्रीको कति ठुलो हस्ती हो भन्ने कुरा तपाईँहरूलाई थाहा छ। विपिन कार्कीलाई जस्तो सुकै रोल दियो भने पनि उहाँले एकदमै राम्ररी निभाउनु सक्नुहुन्छ भन्ने कुरा पनि प्राय सबै नेपालीहरूलाई थाहा नै हो। डाइरेक्टर, राइटर, प्रोड्युसरहरू विपिन कार्कीको यास पर्खेर बसेका हुन्छन्, कहिले विपिन कार्कीले यास भन्छ र हामी विपिन कार्कीसँग एउटा मुभी बनाऊँ या विपिन कार्कीलाई एज अ हिरो कास्ट गरौँ या मेन लिड कास्ट गरौँ भनेर पर्खेर बसेका हुन्छन्। तर यहाँ केस अर्कै भएको छ। विपिन कार्की भने यो तिनजना writer, director, main director and प्रोड्युसरसँग चाहिँ अब कामै गर्दिनँ। कुन मुभीको? प्रसाद टूको डाइरेक्टर यानि कि को हुनुहुन्छ तपाईँहरूलाई थाहा छ होला, डाइरेक्टेड बाई सुदर्शन थापा। सुदर्शन थापा अनमोल केसीसँग फसिसकेका छन्, अनमोल केसीलाई केस गरिसकेका छन्। त्यो कुरा मैले अघिल्लो भिडियो या एक दुईवटा भिडियो अगाडि मैले एक्सप्लेन गरिसकेको छु, किन के कस्तो थियो भन्ने कुरा एक्सप्लेन गरिसकेको छु। तपाईँले बुझ्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ। अहिले विपिन कार्कीसँग पनि के भएको रहेछ भने विपिन कार्कीले प्रष्ट रूपमा भन्नुभएको छ कि सुदर्शन थापाले गर्दाखेरि मैले एनिमल मुभी खेल्न सकिनँ। जब एनिमल मुभीको स्क्रिप्ट आएको थियो, मलाई एउटा कुनै रोलमा एनिमल भनेको हिन्दी मुभी है अस्ति रिलिज भयो, त्यहाँनिर विपिन कार्की हट्नु पर्यो। अब किन हटेको रहेछ भन्ने कुरा त अब भर्खर थाहा हुँदैछ क्या। यता सुदर्शन थापासँग प्रसाद टू गर्दै रहेछन् होइन, अनि बिचमा खेल्दै गर्दै गरेको मुभी चाहिँ बिचमा अब क्र्यू मेम्बर सबैलाई छोडेर जानु पर्यो नि त। अनि त्यही भएर सुदर्शन थापाले चाहिँ अब यदि तिमीले यो मुभी नसिधाइकन गयो या अरू नै केही कारणवश यदि एनिमल मुभी गर्न गयो भने म मुद्दा हालिदिन्छु या म केस गरिदिन्छु भनेका रहेछन् होइन। अनि तर विपिन कार्कीलाई म यो केस सेसमा नफसौँ भनेर यता एनिमल मुभी जुन इन्टरनेसनल्ली रेकग्नाइज हुन सक्थे होइन, अब नेपाली एक्टरहरू पनि अब यस्तो मुभी यस्तो चान्सबाट हात धुनु पऱ्यो क्या। त्यही भएर पनि सुदर्शन थापाको त्यस्तो धम्कीले गर्दाखेरि विपिन कार्कीले एनिमल मुभी जुन रणवीर कपुर हुनुहुन्छ त्यहाँबाट चाहिँ हात धोएर अर्को प्रसाद टू नै गर्नु पऱ्यो। अब यो प्रसाद टूको डाइरेक्टर, राइटर या प्रोड्युसरसँग कहिले पनि काम गर्दिनँ भनेर भनिसकेका छन्। अहिले भर्खरै सुदर्शन थापा फेरि पनि केस लागेको छ उहाँलाई चाहिँ होइन। ओएसआर डिजिटलका अध्यक्ष उहाँ जो हुनुहुन्छ सिइओ र सुदर्शन थापालाई चाहिँ अब यहाँ केस गरेका छन् जो प्रोड्युसरलाई, उनीहरू 1 करोड 20 लाखको होला सायद। अब तपाईँलाई यो सुदर्शन थापाको यस्तो एक्टिभिटीहरू लागेर तपाईँलाई कस्तो के लाग्छ त्यो कमेन्ट गरेर भन्न सक्नुहुन्छ। र यसरी खुट्टा तान्ने काम त गर्नु हुँदैन जस्तो लागेको छ मलाई चाहिँ होइन। तपाईँहरूको पर्सनल भ्यू चाहिँ के छ त्यो कमेन्ट गरेर भन्न सक्नुहुन्छ। यहाँसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। Thanks for watching.